छ त, सबै किताबमा छ नि। अनि पढ्नु पर्दैन, एन्सर मिलाउनु पर्दैन? एन्सर चाहिँ के अनि किताब डायरी आफै गरेर मिलाइदिने हो। ल ल, अब यसमा जाउँ 9 नम्बरमा, मकै बालीमा देखिने किराहरूमध्ये अमेरिकन फौजी किराको वैज्ञानिक नाम के हो? ल भन्नुहोस्, अघि नै एकजना पुरै एकदम जान्ने जान्ने भएर भनिरहनु भएको थियो। ल भन्नुहोस्, अब मिलाउनुहोस्, अमेरिकन फौजी किराको नाम के हो? ल fall army, American fall army पनि भन्छ। ल ल मिलाउनु त साथीहरू। ल हो, बल्ल मैले मान्छु नि तपाईँलाई, बल्ल मैले मान्छु नि। ल खै के रे, के राईजी हुनुहुन्थ्यो? रुस्का होइन, के राई रे, नामै बिर्सेँ। ल ल के राईजी, ल भन्नुहोस् त। अब आयो तपाईँको चाहिँ हो अमेरिकन फल आर्मी होमको। ल जान्न पर्यो कि जान्न पर्यो। ल अब यसको के हो, यसको राइट एन्सर के हो? स्पोडोप्टेरा फुजिप्टेरा है, स्पोडोप्टेरा फुजिप्टेरा हो। अब फौजी मात्रै किरा, फौजी किरा मात्रै भने भए के हुन्थ्यो? माइथमिया सेप्रेटा है। फौजी किरा मात्रै भने भए के हुन्थ्यो? माइथमिया सेप्रेटा है। अनि त्यसपछि फाइलोफेगा रुगोसा भने के हो? फाइलोफेगा रुगोसा भनेको के हो? ल भन्नु साथीहरू, बीको फाइलोफेगा रुगोसा भनेको के हो? हो खुम्रे किरा अथवा व्हाइट ग्रब भन्छ नि, खुम्रे किरा अथवा व्हाइट ग्रब है त, खुम्रे किरा अथवा व्हाइट ग्रब पनि भन्छ है। अब एग्रोटिस इपिसिलन अथवा एग्रोटिस सेकेटम भन्छ, यो चाहिँ के हो? एग्रोटिस इपिसिलन अथवा इपिसिलन भनेको के हो? यो चाहिँ कटोम, यो चाहिँ कटोम है त। हो यस्तो किराहरू यी सबै केमा लाग्ने? मकैमा लाग्ने। मकैमा पनि फेरि मकै मात्रै लाग्छ भन्ने नसोच्नु, यिनी चाहिँ के हुन्, कोही कोही पोलिफ्यागस नेचरको पनि हुन्छ र अरूमा पनि लाग्छ है। यो चाहिँ अलिकति ब्रोड ढङ्गले चाहिँ पढ्नु पर्यो, ब्रोड ढङ्गले पढ्नु पर्यो। यसरी चाहिँ तपाईँको याद गरेर पढ्नु, अब चाहिँ याद हुन्छ है। ल ल अब 10मा जाउँ। ल अब मकै बालीमा देखिने ध्वासे थोप्ले रोग ग्रे लिफ स्पट अथवा जिएलएस भन्छ। जिएलएस सहन सक्ने मकैको जात कुन हो? अब श्यामजी वान्स अगेन भन्ने होइन कि यो के चाहिँ प्रमोद खरेल हो र म चाहिँ पुरा गायक गाउनु गीत गाउनलाई वान्स अगेन वान्स अगेन भन्ने त्यस्तो होइन नि। रेकर्डेड हेर्ने, अब लाइभ छोडिदिएछौँ, रेकर्डेड हेर्ने कि भने क्लासमा ध्यान दिएर सोध्ने है। ल मकै बालीमा देखिने ध्वासे थोप्ले रोग ग्रे लिफ स्पट जिएलएस भन्छ, सहन सक्ने मकै जात कुन हो? गणेश 1, मनोकामना 1 र 3, देउती, हिलफुल पहेँलो, माथिका सबै। सिधा छ। यो पनि के छ, कृषि डायरीमै छ होइन, कृषि डायरीमै छ, छ नि कृषि डायरीमा। ल ठिक छ। अब हेर त दिलबहादुर रोकाईजी, अब यस्तो गर्न भएन है, जानी जानी गल्ती, निर्मला विष्टजी जानी जानी गल्ती गर्न भएन। ल सबै यही जिएलएस को चाहिँ रेसिस्टेन्ट भेराइटी भनेको कि सबै, गणेश 1 पनि हो, मनोकामना 1 पनि हो, 3 पनि हो, देउती अथवा हिलफुल पहेँलो सबै है। ल ल सबै डायरीमै छ, हेर्नुहोस् त डायरीमा हो। क्वेसन धेरै फेरि तपाईँले के विचार गर्नु, क्वेसन धेरै फेरि डायरीकै आउँछ, डायरीकै आउँछ, त्यही भएर मैले डायरी नै कपी गरिदिएको, डायरीकै राखिदिएको। ल एडभान्समा पनि मस्त छ सर भन्नुभएको छ, हो छ त, हेर्न पर्यो नि, हेर्न पर्यो, सबै छ त किताबमा। ल अरू पनि पढ्नुहोस्। ल अब भनौँ, नेपालको पहाडी क्षेत्रमा बढी मात्रामा कुन चाहिँ सिन्दुरे देखा पर्छ? ल भन्नुहोस् त, बढी मात्रामा कुन चाहिँ सिन्दुरे देखा पर्छ? येल्लो रस्ट देखा पर्छ, ब्राउन रस्ट देखा पर्छ, स्टिम रस्ट देखा पर्छ अथवा लुज स्मार्ट देखा पर्छ? कुन देखा पर्छ ल भन्नुहोस् त पहाडमा? ल यो त बिगार्ने हुनुहुन्न नि साथीहरू, हो ख्याल गर्नु पर्यो है पहाडी क्षेत्रमा। अब हेर त रावत कमल, ल बर्बाद। अब यहाँ मैले सिधै सिन्दुरे भनिरहेको छु, रस्ट भनिरहेको छु, फेरि डीको कसरी आयो, स्मार्ट कहाँबाट आयो? यो त मैले तपाईँलाई यसै राखेको अप्सन हो नि। ल पहाडी क्षेत्रमा के देखिन्छ भन्दा येल्लो रस्ट। पहाडी क्षेत्रमा देखिने भनेको के हो? येल्लो रस्ट बढी देखिन्छ पहाडी क्षेत्रमा, येल्लो रस्ट है। तराई क्षेत्रमा के देखिन्छ? Brown rust. तराईको क्षेत्रमा के देखिन्छ? Brown rust. अब लुज स्मार्ट चाहिँ तपाईँ तराई पनि देखिन्छ, माथि पनि देखिन्छ, तर लुज स्मार्ट चाहिँ रस्ट होइन है, यो चाहिँ कालो पोको फरक हो। अब स्टिम रस्ट चाहिँ तपाईँको अहिलेसम्म यहाँ चाहिँ देखिएको छैन, आयो भने यसले ध्वस्त पार्छ है। स्टिम रस्ट पनि भन्छ यसलाई, रेड रस्ट पनि भन्छ, ब्ल्याक रस्ट पनि भन्छ है त। यो कुरा यो विश्वको लागि सबभन्दा खतराको रूपमा आएको भनेको यो चाहिँ स्टिम रस्ट। अहिले वर्ल्डमा सबभन्दा चाहिँ व्हिट ब्रिडरहरूलाई च्यालेन्ज के छ भन्दा सबभन्दा च्यालेन्ज भनेको यो स्टिम रस्ट है त। स्टिम रस्टको चाहिँ तपाईँलाई एउटा यो कुरा सोध्छ, UG99 भनेर है। यो चाहिँ स्टिम रस्टको चाहिँ तपाईँको के हो, यो स्ट्रेन हो है, स्टिम रस्टको स्ट्रेन UG99 भनेर युगान्डामा 1999मा यो चाहिँ तपाईँको पत्ता लगाएको यो रस्ट है। स्टिम रस्ट पनि भन्छ, ब्ल्याक रस्ट पनि भन्छ, तपाईँको रेड रस्ट पनि भनिदिन्छ कतिपय ठाउँमा है। यो ठाउँ अनुसार तपाईँको नाम अनुसार फरक फरक हुन्छ के है, सबैको एउटै हो सेन्स है। योसँग यो UG99 भन्ने सम्झिनु पर्यो। अब यही UG99 जिन रेसिस्टेन्टको चाहिँ भएको भेराइटी भनेको कुन हो? हाम्रो चाहिँ विजय भेराइटी है। विजय भेराइटी लगायत अहिले चाहिँ धेरै चाहिँ पछिल्लो निकालेको गाउँहरूमा यो UG99को केही रेसिस्टेन्ट जिनहरू लगभग धेरै गाउँहरूमा हामीले राखेको छौँ है, धेरै गाउँहरूमा छ हाम्रो। ल यो याद गर्नु पर्यो है यो कुराहरू। ल अब यसको गहुँ बालीको उत्पादन क्रममा निषेधित रोग कुन हो? गहुँ बालीको बिउ उत्पादनको क्रममा निषेधित रोग कुन हो? ल भन्नुहोस् त। पक्सिनिया ग्रामिनिस टिटिसाई, पक्सिनिया स्टिरिफर्मिस है, उस्टिलागो नुडा टिटिसाई, टिलाटिया इन्डिका अथवा टिलाटिया क्यारियस। ल कुन हो ल भन्नुहोस् त। गहुँ बालीको निषेधित रोग है, गहुँ बालीको निषेधित रोग भन्यो भने कुन हो? रोग त थाहा पाउनुहुन्छ नि, पहिले रोग थाहा पाउनु पऱ्यो कि। अनि मैले त यहाँ कजेटिभ एजेन्ट लेखिदिएँ है, कजेटिभ एजेन्ट लेखिदिएँ। अब सिधै त्यो लेख्दा भए के हुन्थ्यो, थाहा पाउनुहुन्थ्यो। अब कजेटिभ एजेन्ट कतिजनाले जान्नु भएको छ, कतिजना जान्नु भएको छैन। यो चाहिँ पढ्न पर्छ भनेर मैले यो राखिदिएको है, पढ्न पर्छ भनेर राखिदिएको है। ल अब यो चाहिँ ख्याल गर्नु भएको छ। ल हो, पक्सिनिया ग्रामिनिस टिटिसाई भन्यो भने के हो? यो चाहिँ स्टिम रस्टको कुरा भयो। पक्सिनिया स्टिरिफर्मिस भन्यो भने के हो? यो चाहिँ येल्लो रस्टको कुरा भयो। अनि पक्सिनिया रिकन्डिटा भन्यो भने के हो? यो चाहिँ ब्राउन रस्टको कुरा थियो। उस्टिलागो नुडा टिटिसाई भन्यो भने के हो? यो चाहिँ लुज स्मट है। यो उस्टिलागो नुडा टिटिसाई भन्यो लुज स्मट। यो टिलाटिया इन्डिका अथवा टिलाटिया क्यारियर्स भन्यो भने के हो? हिल बन्ट अथवा कर्नाल बन्ट भन्छौँ, जो माछाको गन्ध जस्तो प्याच्च गन्ध आएको चाहिँ स्मेल आउँछ नि गाउँमा, हो त्यो भनेको के हो? Tilletiya indica, fishy smell, fishy foul smell भन्छ नि, हो यो टिलाटिया इन्डियाको कुरा। कर्नाल बन्ट पनि भन्छौँ, हिल बन्ट पनि भन्छौँ होइन। यसलाई के गरिन्छ? हट वाटर ट्रिटमेन्टको कुरा गरिन्छ। यस्तो कुराहरू हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है, याद गर्नु पर्यो। र तपाईँलाई अर्को क्वेसन मैले यसमा थप प्रति प्रश्न गरेँ, यदि कुनै पनि गाउँमा उस्टिलागो नुडा टिटिसाई छ भने, बिउ उत्पादन क्रममा छ भने हामीले कतिको आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्छ? यदि त्यसको खेतको नजिकै कुनै यस्तो देखियो भने मिनिमम कति आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्छ? ल बिमलाजी गल्ती गर्न भएन है, नाम निकालेको मान्छेहरूले पनि कि टाइपिङ मिस्टेक भन्नु पर्यो 250 भनेर है। यो त जनरल कुरा, दुनियाँलाई थाहा भएको कुरा हो है। 150 आत्तिएर हो, तपाईँको थाहा छ, मलाई बुझेको छु कुरो। ल 150 मिटरको आइसोलेसन डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने है त। ल यदि कुनै उसमा अब यो चाहिँ लागेको छ भने के गर्ने? हामीले यो चाहिँ तपाईँको यो देखिएको छ भने यस्तो अवस्थामा के गर्ने? हामीले चाहिँ सिड ट्रिटमेन्ट गर्ने है, सिड ट्रिटमेन्ट गर्ने। अब सिड ट्रिटमेन्ट केले गरिन्छ? नर्मल्ली तपाईँले भाइटाबेक्सले गरिन्छ। गर्न चाहिँ अरू फङ्गिसाइडले पनि गर्न सक्नुहुन्छ, तर मोस्ट कमनली हामीले के गर्छौँ, यसलाई ट्रिटमेन्ट गर्नलाई हामीले भाइटाबेक्स चाहिँ युज गर्छौँ है, भाइटाबेक्स चाहिँ युज गर्छौँ। त्यो कुरा चाहिँ यसो याद गर्नु पर्यो है। है भाइटाबेक्स चाहिँ कमनली भाइटाबेक्स चाहिँ युज गरिन्छ, त्यो चाहिँ यसो सम्झिराख्नु पर्ला है त। ल यो कुरा चाहिँ भयो है। यस्तो चाहिँ अब यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन मध्येमै पर्छ के है, ख्याल गर्नु पर्यो है साथीहरू। ल अब 13मा जाउँ। आलुको पुतली अथवा पोट्याटो ट्युबर मोथ अथवा पिटिएम पनि भन्छौँ होइन, यसको वैज्ञानिक नाम के हो? साइन्टिफिक नेम के हो यसको? डोरेलस ओरिएन्टालिस हो, फाइलोफ्यागा रुगसा हो, पोथरी मैया ओपरकुलेला हो अथवा अल अफ the above? ल भन्नु त साथीहरू। ए गणेशजी बर्बाद, रामकुमार उपाध्याय भएन है, डी अनिल विष्टजी भएन है, ल सिपी शर्माजी भएन, रन्जिता पनि भएन, मनोजजीको पनि भएन, अरू मिलेको भरे मैले भनेको छु है, मिलेको। ल विवेकजी ठिक छ। ल जिडी के हो नामै थाहा छैन, जिडी भएन। ल है सिम्पल, यसमा सिम्पल सजिलो, तपाईँले यदि घोक्नुहुन्छ भने घोक्नलाई पनि एउटा सजिलो आइडिया छ है, घोक्नलाई पनि सजिलो आइडिया छ। एउटा आइडिया दिन्छु म तपाईँलाई। पोट्याटो ट्युबर मोथ पिटिएम भन्छ। पिटिएम भन्यो भने पीबाट यसो सम्झिन पर्यो, पीबाट पोथरी मैया, पिटीबाट पोथरी मैया भनेर सम्झिन परेको, पिटीबाट पोथरी मैया ओपरकुलेला है, पोथरी मैया ओपरकुलेला। यहाँको पी, यसको टी अनि मैयाको एम है, पिटिएम भनेर यसरी सम्झिनु पर्यो। पिटिएम पोथरी मैया ओपरकुलेला है त, पिटिएम भनेको पोथरी मैया ओपरकुलेला, यसरी सम्झिनु पर्यो है। यस्तो क्वेसनमा मिस्टेक गर्नु भने एकदम सजिलो सजिलो धेरैचोटि आउने है। यसलाई के भन्छ? आलुको जोता पुतली पनि भन्छ होइन, जोता पुतली पनि भन्छ। यो चाहिँ तपाईँको आलुको दुईटै स्टेजमा, एउटा चाहिँ तपाईँको हामीले ग्रोथ एन्ड डेभलपमेन्टको बेलामा अथवा फिल्डको अवस्थामा पनि देखिन्छ र अर्को अवस्थामा यो कहाँ देखिन्छ? स्टोरेज अवस्थामा पनि देखिन्छ है, दुईटै अवस्थामा देखिन्छ। अब तपाईँलाई क्वेसन सोधिन्छ, अब तपाईँलाई क्वेसन के सोध्न सक्छ अलिकति लजिकल्ली, आलुको पोट्याटो ट्युबर मोथ छ, जुन आलुको पुतली छ, यसले सबैभन्दा बढी क्षति कुन अवस्थामा गर्छ भनेर सोध्छ। कुन अवस्थामा गर्छ होला ल भन्नुहोस् त? फिल्डको अवस्थामा गर्छ अथवा स्टोरेज गरेको अवस्थामा? कुन बेलामा यसको बढी क्षति हुन्छ? हो, कुन बेला बढी क्षति हुन्छ भन्दाखेरि यसको चाहिँ अब बोथ होइन है, बोथको अप्सनै दिएको छैन त मैले, बोथको त अप्सनै भनेको छैन। फिल्डमा हुन्छ कि स्टोरेजमा हुन्छ, दुईटा मात्रै कुरा हो। हो, त्यसमा हामीले के भन्नु पर्यो, सबभन्दा बढी क्षति चाहिँ तपाईँको स्टोरेज अवस्थामा, स्टोरेज अवस्थामा। किन भन्दाखेरि फिल्डको कुरा त तपाईँले फिल्डमा पनि देखेर कन्ट्रोल गर्न सक्नुहुन्छ, तर स्टोरेज गरेर राख्नुभयो भने भित्रै के गर्छ, त्यो आलुमा चाहिँ फुल पार्छ, फुल पालेर पुतली निस्किन्छ, फेरि त्यसले फुल पारेर चाहिँ के गर्छ, आलु भित्र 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 कुहाइदिएर के हुन्छ, पुरै सडाइदिन्छ, अनि एक्कासी निकाल्ने बेला मात्रै थाहा हुन्छ हामीलाई है। त्यो भएर यो चाहिँ तपाईँको एकदमै डेन्जर है, यो चाहिँ स्टोरेजको बेला एकदमै डेन्जर है त। ल, यो कुरा ख्याल गर्नु पर्यो। ल, यिनको फेरि मिनिङ भन्नुभयो साथीहरूले, यो डोरिलस ओरिएन्टालिस भन्यो नि रेड एन्ट, आलुमा जुन रातो कमिला हुन्छ नि, रातो कमिला हो, त्यसको नाम भनेको के हो? डोरिलस ओरिएन्टालिस। अब रेड एन्ट यो पनि ठुलो समस्या हो पहाडी क्षेत्रमा, विशेष गरी पहाडी क्षेत्रमा जहाँ सिँचाइको सुविधा कम छ, त्यस्तो ठाउँमा हामी आलु लगायो भने यो रातो कमिला चाहिँ तपाईँको एकदम ठुलो समस्या। यसले सुरुङ बनाएर के गरिदिन्छ, यसले आलुमा सुरुङ बनाएर चाहिँ के गरिदिन्छ, आलुलाई ध्वस्त बनाइदिन्छ है त। आलुको चाहिँ तपाईँ स्ट्रक्चरै चेन्ज गरिदिन्छ है। यो कुरा डोरेलस ओरिएन्टालिस रेड एन्टको कुरा है, यसलाई केतुकी प्रयोग गरिन्छ भन्छ नि यो गर्नलाई। अब फाइलोफेका रुगोसा भने त बुझिहाल्नुभयो, व्हाइट ग्रबको कुरा भयो, कहाँको काँक्रो तथा काँडाको फपटे हो, त्यो छुट्टै हो, त्यो रेड बिटल छुट्टै हो, त्यो रेड बिटल छुट्टै हो है त गणेशजी। त्यो रेड पम्किन बिटलको कुरा गर्नुभयो तपाईँले, यो डोरेलना ओरिएन्टालिस यो छुट्टै कुरा हो। ए यो चाहिँ तपाईँ रेड एन्टको कुरा हो। रेड एन्ट के अरे सन्देश कुमार मल्ल मुगुजी, रेड एन्टको औँला फोरा जाइलोस्टेला होइन है, रेड एन्टको होइन, रेड पम्किन बिटलको हो त। औँलाको फोरा फोबिकोलिस पनि भन्छ, जाइलोस्टेला पनि भन्छ है। औँलाको फोरा फोबिकोलिस भने त छुट्टै कुरा, अहिले नातिन त्यसको क्वेसन पनि मैले राखेको छु एउटा। ल, रेड एन्टको डोरिलस ओरिएन्टालिस है, याद गर्ने है, याद गर्ने साथीहरू, एकदमै रङ पढ्नु भएको रहेछ कि यसको। यो तपाईँले धेरै गाह्रो मान्ने टपिक पनि हो, त्यो भएर मैले गाह्रो मान्ने टपिकबाट सुरु गरिदिएको तपाईँलाई है। ल, अब यसमा जाउँ 14 नम्बर, आलुमा देखिने पछौटे डडुवा के कारण लाग्छ? आलुमा देखिने पछौटे डडुवा के कारण लाग्छ? अल्टरनेरिया सोलानी कारण लाग्छ, फाइटोप्थोरा इन्फेस्टेसन कारण लाग्छ, सिन्ट्राइकम इन्डोबिटिकमको कारण लाग्छ, स्युडोमोनास सोलानिसेरमको लाग्छ। केले लाग्छ? यो चाहिँ सजिलो छ है। यो चाहिँ के लाग्छ? आलुमा देखिने पछौडी डोडा, पछौडी भनेको पी है, लेट है, पछि, पछि भनेको के हो? फाइटोप्थोरा इन्फेस्टेन्स है। पछि भनेको के हो? फाइटोप्थोरा इन्फेस्टेन्सको कारणले। अब अल्टरनेरिया सोलानी भए के हुन्थ्यो? अर्ली ब्लाइटको कुरा हुन्थ्यो, अर्ली ब्लाइटको कुरा हुन्थ्यो। हो, यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, सामान्य कुरा हुन् र धेरैचोटि सोध्ने क्वेसन हुन्, यो चाहिँ तपाईँको जनरली याद गर्नु पर्यो। ल, अब आइरिस फेमाइन, यो पनि सोधिरहने क्वेसन मध्येमै पर्छ है। यो चाहिँ प्रमुख चाहिँ तपाईँ यो प्याथोलोजी पढ्ने बेला अथवा प्रोटेक्सन पढ्ने बेला प्रमुख घटनाक्रम मध्येमा यो पनि एउटा चाहिँ महत्त्वपूर्ण घटना हो। आइरिस फेमाइन भन्छ 1845 एडीमा कुन रोगसँग सम्बन्धित रहेको छ भने कुन रोगसँग? Early blight of potato, late blight of potato, wart disease of potato, bacterial wilt of potato. अब कुन हो यो चाहिँ तपाईँको? यो त धेरै मिलाउनुहुन्छ, यो चाहिँ लेट ब्लाइट अफ पोट्याटो। आलुमा चाहिँ तपाईँको आइरिसमा, आयरल्यान्डमा आलु चाहिँ के थियो? त्यहाँको मेजर स्टेबल फुड थियो। निर्मला विष्टजी गल्ती गर्नु भएन है, गल्ती गर्नु भएन। मेजर स्टेबल फुड भनेको के थियो? जसरी हामीले चाहिँ भात खाने, जुन हामी भाते छौँ, त्यसै गरी के छन् त्यहाँ चाहिँ आलु खाने आलुवाला मान्छे छन् है। आलु बढी उत्पादन हुने चिसो ठाउँमा युरोपियन रिजनको कुरा भयो। र आलु खाँदा क्रममा हो, यो आलुको कारणले गर्दा के भयो? आलुको उत्पादन, यो लेट ब्लाइट कारणले गर्दा के भयो? आलुको उत्पादन वात्तै घट्यो, आलुको उत्पादन वात्तै घट्यो है। र त्यसपछि के भयो? मान्छेले खान नपाएर चाहिँ मान्छे तपाईँको दसौँ लाख मान्छेहरू चाहिँ मरे है, तपाईँको चाहिँ बिसौँ लाख मान्छेहरू त्यहाँबाट बसाइ सर्न बाध्य भए है। त्यो कुरा भन्छ यो 1845 कुरा। अब सुरु त अलिकति अगाडिबाट भयो, तर 1845मा तपाईँ म्याक्सिमम एक्सट्रिम लेभलमा पुगेको भावनाले यो चाहिँ 1845लाई यो मान्छ है। तर यसको सुरुवात चाहिँ अलि अगाडिबाटै भएको भनिन्छ है। फेरि ल एकैचोटि फेरि त्यही वर्ष मात्रै मरेको होइन, यो चाहिँ अगाडि वर्षबाट चाहिँ यसको सिक्वेन्समा आएर यो अवस्थामा चाहिँ म्याक्सिमम पुगेको कुरा है त। ल अब काउली समूहमा सबभन्दा बढी क्षति गर्ने किरा कुन हो? काउली बालीमा सबभन्दा बढी क्षति गर्ने किरा कुन हो? प्लुटेला जाइलोस्टेला हो, पाइरिस ब्रासिकेसी नेपालेन्सिस हो, स्पोडोप्टेरा लिटुरा हो, लिफाफिस इरिसेमी हो। ल भन्नुहोस् त साथीहरू, काउली बालीमा सबैभन्दा क्षति गर्ने। अब यो चाहिँ के हो, मैले सिधा सिधा नाम लेख्दा भए जान्नुहुन्थ्यो। अब यो साइन्टिफिक नेम लेख्दै के भयो साथीहरू, ज्वरो आएको कुरा त्यति मात्र, अरू केही पनि होइन। अब यसलाई जान्न पर्यो के प्लुटेला जाइलोस्टेला भनेको के हो भनेर डायमन्ड ब्याकमथ भनेर जान्न पर्यो है, इट्टा बुट्टे पुतली भनेर जान्न पर्यो। पाइरिस ब्रासिकेसी नेपालेन्सिस भने अब के हो, यो चाहिँ क्याबेज बटरफ्लाई भन्छ होइन, बन्दाको पुतली भन्छ। अनि स्पोडोप्टेरा लिटुरा भनेको के हो, टोब्याको। ल अनि लिफाफिस इरेप्सी भनेको के हो, यो चाहिँ एफिड हो है। अब यो काउली समूह सबभन्दा बढी दुःख दिने भनेको के हो, प्लुटेला जाइलोस्टेला, इट्टा बुट्टे पुतली है त, इट्टा बुट्टे पुतली, प्लुस्टेला के अरे प्लुटेला जाइलोस्टेला भन्छ है। अब बन्दामा सबभन्दा दुःख दिने भनेको कुनले हो, पाइरिस ब्रासिकेसी नेपालेन्सिस है, नेपाल कन्डिसनमा है, पाइरिस ब्रासिकेसी नेपालेन्सिस हो। यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, यो जान्न पर्यो के, यसो सम्झिन पर्यो है, सम्झिन पर्यो। यो साइन्टिफिक नेमले साथीलाई धेरै गाह्रो बनाउँछ, यो चाहिँ यसो हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्, यस्तो टाइपले पनि सोधिदिन सक्छ। ल अब अर्कोमा जाउँ। लहरे तरकारी बालीमा कुन समयमा बढी रेड पम्पकिन बिटल रातो खपटे देखा पर्छ भन्यो। अब साइन्टिफिक नेम के हो भने जानिन्थ्यो, सजिलो थियो है। कुन अवस्थामा देखिन्छ तरकारी बालीमा कुन समयमा रेड पम्पकिन बिटल बढी देखिन्छ रातो खपट्टे है? वर्षा सिजनमा देखिन्छ, वसन्त सिजनमा देखिन्छ, हिउँदे सिजनमा देखिन्छ, माथिका सबै देखिन्छ। ल भन्नु साथीहरू, यो चाहिँ जसले कन्सेप्ट बुझ्नु भएको छ उहाँले मात्रै मिलाउनुहुन्छ, कन्सेप्ट नबुझ्ने साथीहरू मिलाउनुहुन्न। ल विवेकजीको पनि बिग्रिएको छ है, विवेकजीको पनि बिग्रियो, वीरेन्द्रजीको ठिक छ, डम्बर केसीजीको ठिक छ, मौसम फुल मगरको ठिक छ, सदीक्षाको ठिक छ, सिर्जनाजी ठिक छ, रन्जिता ठिक छ, राधिका ठिक छ। मैले सबैको एन्सर हेरेको छु है। नारायणजी ठिक छ, एन्सर नमिलाउनु भनेको छैन, दिपकजीको ठिक छ। लहरे तरकारी बाली विन्टरमा हुन्छ सोसी, ल ठिक छ, ठिक छ के छ हेरौँ ल। ल कविराज भट्ट ठिक छ, श्यामजी ठिक छ, अर्जुन महतोजी मिलेन है, तपाईँको अर्जुन महतोजीको भनेन, मिलेन। शीतलजी ल ठिक छ, ल पुनम यादव ल ठिक छ, मनोजजीको पनि मिल्यो। ल अरू नाम मैले नलिएको साथीहरूको मिलेको छैन है। ल गणेशजीको भएन, त्यही भएर मैले नाम नलिएको। ल नाम नलिएको साथीहरूको मिलेको छैन। जिडिजीको ठिक छ। अब यो बुझ्न पर्यो, जस्तै लहरे तरकारी बाली कुन समयमा बढी चाहिँ रेड पम्पकिन बिटल देखिन्छ। अब ठिक छ, तपाईँले भनेको लहरे तरकारी बाली हिउँदमै गर्नुहुन्छ है, अब बर्खामा तपाईँले काँक्रो करेला गर्नुहुन्न होइन, बर्खामा गरिँदैन, त्यही भन्न खोज्नु भएको के अरे के महतोजी रे, अर्जुन महतोजी है, विन्टरमा बढी गर्नुहुन्छ। विन्टरमा के के गर्नुहुन्छ? ल यसो याद गर्नु पर्यो, याद गर्नु पर्यो, याद गर्नु पर्यो। यो रेड पम्पकिन बिटल है, अब रेड पम्पकिन बिटल फर्सी है, फर्सी कहिले लाउनुहुन्छ? हिउँदमा लाउनुहुन्छ कि बर्खामा लाउनुहुन्छ अथवा बसन्त सिजनमा लाउनुहुन्छ? सम्झिनु पर्यो, यसो याद गर्नु पर्यो, कन्सेप्ट सम्झिनु पर्यो। हो बर्खामै हुन्छ, बर्खामै हुन्छ। तर बर्खामै हुने क्रममा हामीले के गर्छौँ, यसलाई हामीले कहिलेकाहीँ हामीले के गर्छौँ भन्दा अफ सिजन निकाल्छौँ। अफ सिजन जुन इस्कुस निकाल्छौँ, त्यसपछि हामीले के गर्छौँ, काँक्रो करेला निकाल्छौँ। चैत वैशाखको बेला हामीले निकाल्छौँ नि, जाडो मौसममा के गर्छौँ, पुस माघमा हामीले नर्सरी राख्छौँ। पुस माघमा नर्सरी राखेर हामीले के गर्छौँ, फागुनमा हामीले लगाउँछौँ। फागुन चैतमा लगाइसकेपछि त्यो बेला के हुन्छ, अरू बेला अरू हरियो चिज केही पनि हुँदैन, सुक्खा सिजन हुन्छ, बढी गर्मी हुन्छ, ड्राई हुन्छ, ह्युमिडिटी पनि कम हुन्छ। हो त्यो सिजनमा जहाँ हरियो छ त्यहीँ देखिन्छ। र त्यो मध्ये पनि बढी चाहिँ तपाईँ देखिनेको इस्कुस भयो, फर्सी भयो, यो लगायत चिजमा देखिने हो नि। हो त्यो भएर बसन्त सिजनमा चैत वैशाखको बेलामा बढी देखिन्छ रेड पम्पकिन बिटल है, रातो खपटे भनिन्छ। औँलाको फोरा फोबिकोलिस भनेको हो यसैको नाम हो है। उता रेड एन्ड भनेको डोरिलास ओरिएन्टालिस हो है। रेड पम्पकिन बिटल र रेड एन्ड फरक कुरा हो है त। यो चाहिँ खपटे, यो चाहिँ कोलेप्टेरा अन्तर्गतको पर्यो है।
यो चाहिँ यसले चाहिँ स्क्रापिङ गरेर चिउन गरेर चाहिँ यसले पातको चाहिँ जाली बनाएर खाइदिन्छ, जाली बनाइदिन्छ है। पुरै हरियो पातहरू चाहिँ कोपारेर खाइदिने हो। दिउँसो समयमा के हुन्छ, पातको तलतिर बसिदिन्छ, बिहान साँझ के हुन्छ माथि बसेर खाइदिन्छ है त। यो ख्याल गर्नु पर्यो, ख्याल गर्नु पर्यो। बसन्ती सिजनमा है, जब हामीले अफ सिजन गरिन्छ बढी चाहिँ तपाईँले अफ सिजनको बेलामा यो भेट्नुहुन्छ, अफ सिजनको बेलामा है। अफ सिजन भनेको के हो? नर्मल्ली हामीले चाहिँ लहरे तरकारी अथवा काँक्रो फर्सीसम्म कहिले लाउनुहुन्छ? बर्खामा लाउनुहुन्छ। त्योभन्दा अगाडि अफ सिजनको बेलामा, चैतको बेलामा, चैत वैशाख हामीले लगाउँछौँ नि, हो त्यो सिजनमा देखिने है त साथीहरू। क्लियर हुनुभयो? ल, अलिकति कन्सेप्ट लिएर पढ्नुभयो भने बल्ल बुझिन्छ, कन्सेप्ट लिएर पढेन भने बुझिन्न, के बुझिन्न, गाह्रो छ। ल अब 19मा जाउँ। लहरे तरकारी बालीमा फल कुहाउने औँसाको वैज्ञानिक नाम के हो? है, फल कुहाउने औँसाको वैज्ञानिक नाम के हो? ल भन्नुहोस् त साथीहरू। ब्याक्ट्रोसेरा कुकुरबिटिसी हो, ब्याक्ट्रोसेरा जोनाटा हो, ब्याक्ट्रोसेरा मिनिक्स हो, ब्याक्ट्रोसेरा कोरेक्टा हो? ल भन्नुहोस् त। ल अब धेरै त अब सिना अब गणेशजी हो, अब सबै के भयो, कन्फ्युज वाला भयो कि भएन? कन्फ्युज वाला भयो नि हो। त्यही भएर राम्रोसँग याद गर्नु पर्यो, राम्रोसँग याद गरेर पढ्नु पर्यो। सिधै कुरा छ, सिधै कुरा छ। लहरे तरकारी बालीमा फल्काउने औँसा, तरकारी बाली भने के हो? कुकुरबिटी समूह भनेर जान्नु पर्यो के, कुकुरबिटिसी भनेर सम्झिनु पर्यो। अरू केही नजाने पनि यति त जान्नु पर्यो नि बाबा है, कुकुरबिटिसी भनेर सम्झिनु पर्यो के, कुकुरबिट्स। यति सिधा छ, बुझ्न पर्दैन। ब्याक्ट्रोसेरा मिनिक्सलाई सी लगाइरहनु भयो। ब्याक्ट्रोसेरा मिनिक्स भनेर त के हो? चाइनिज फ्रुट फ्लाई हो कि होइन? जुनारमा लाग्ने औँसा फ्रुट फ्लाई, ब्याक्ट्रोसेरा मिनिक्स भनेर चाइनिज फ्रुट फ्लाई भनेर पढ्नुभयो कि नै? मिथाइल युजिनल युज गरिन्छ। ब्याक्ट्रोसेरा कुकुरबिटिसलाई हामीले के गरिन्छ? क्युलियर युज गरिन्छ भनेर पढ्नुभयो कि पढ्नु भएन? कृषि डायरीमै छ त, कृषि डायरीमै छ त है। अघि बडा डायरीको गफ दिइरहनु भएको त, डायरीकै कुरा सोधिदियो मैले, त्योभन्दा बढी त सोधिदिए होइन है। ब्याक्ट्रोसेरा मिनिक्सलाई के गरिन्छ? मिथाइल युजिनल गरिन्छ। यो चाहिँ तपाईँको जुनार है, चाइनिज फ्रुट फ्लाई पनि भन्छ, जुनारमा बढी हुन्छ, औँसा देखिन्छ। यसलाई कम्प्लिटली इराडिकेसन गर्नुपर्छ, छोपेर के गर्नुपर्छ, गाड्नुपर्छ यसका चाहिँ फलहरू लाग्यो भने भनेर पढिएको पढिएन। स्ट्यान्डर्ड ट्र्याप युज गर्ने परिन्छ, 5 5 5 5 को फर्मुलामा युज गरिन्छ है। 5 थोपा क्युलियर, 5 थोपा मालाथियन है, 5 फिटको हाइटमा प्रतिरोपनी 5वटा, अनि 1 महिनामा फेर्ने भनेर चाहिँ पढिएको पढिएन। डायरीमै लेखिदिएछ त, पढ्नु पर्यो कि डायरीमै लेखिदिएछ भने पढ्नु पर्यो, नपढिकन यत्तिकै दिमागमा आउँदैन। क्वेसन सोध्छ, क्वेसन सोध्ने यसरी नै हो है, ख्याल गर्नु पर्यो, अलिक कन्सेप्चुअली पढ्नु पर्यो। ल यो ब्याक्ट्रोसेरा कुकुरबिटिसी लहरेको कुरा भयो। अब ब्याक्ट्रोसेरा जुनोटा के को हो भन्ने कुरा होला। ब्याक्ट्रोसेरा जुनोटा भनेको तपाईँको पिच फ्रुट फ्लाई है, पिच फ्रुट फ्लाई। अनि ब्याक्ट्रोसेरा कोरेक्टा भनेको के हो भने ब्याक्ट्रोसेरा चाहिँ गुवाबाको, अम्बाको फ्रुट फ्लाई भनेको यो ब्याक्ट्रोसेरा कोरेक्टा अम्बाको, यो चाहिँ ब्याक्ट्रोसेरा जुनोटा चाहिँ तपाईँको पिचको है। कुकुरबिटाले किन झुकायो? कुकुरबिटिसी भन्दै बित्तिकै सिधै तपाईँको यो कुकुरबिट समूहमा पर्यो भने त बुझिहाल्नु पर्यो नि, झुक्किन पर्ने कुरै छैन। ब्याक्ट्रोसेरा मिनिक्स भनेर झुक्किन सकिन्छ, बरु मिनिक्स भनेर झुक्किन सकिन्छ, यसमा झुक्किने कुरै छैन नि। अलिकति कन्सेप्ट लिएर पढौँ साथीहरू, नत्र भने चाहिँ सफल हुन अलिक गाह्रै छ है, गाह्रै छ। कन्सेप्चुअली पढ्नु पर्यो, घोकेर पास भइँदैन, घोकेर मात्रै हुँदैन, घोक्न त घोक्ने, बुझेर घोक्नु पर्यो है। घोक्ने कुरा मेरो विवाद भएन, तर घोक्ने कुरामा बुझेर घोक्नु पर्यो। ल अब कर्णाली जानुहुन्छ नि, कर्णालीको एउटा चाहिँ तपाईँको अहिले आउट क्वेसन, अहिले भन्दै मैले कर्णालीमा इक्जाम दिने साथीहरूको यो चाहिँ आउट क्वेसन। कर्णालीमा स्याउको भुवादार लाई उली एफिडलाई नियन्त्रण गर्न कुन परजीवी किराको प्रयोग गरिन्छ? ल भन्नु त है, उली एफिडलाई कन्ट्रोल गर्न कुन गरिन्छ? यो कर्णाली क्वेसनमा आउट क्वेसन, सधैँ सोध्ने क्वेसन। अब यो जमुनाजी अब गल्ती गर्नुहुन्छ भन्ने लागेको त मलाई, कोही कोहीले गर्नु पनि भयो, एकजना जमुनाजीले गल्ती गर्नुभयो। ल है, एफिलेनस माली है, एफिलेनस माली यो चाहिँ तपाईँ प्यारासिटोइड है, वास भन्छ है। यसले चाहिँ तपाईँको फुल पारेर चाहिँ गरिदिनु, यो लाईलाई असर गर्ने है। इरोसिमा ल्यान्जेरियम भनेको यो चाहिँ के हो? एप्पल के अरे उली एफिडको नाम हो, इरोसिमा ल्यान्जेरियम भनेर यो एप्पल उली एफिडको नाम हो। यिनी अरू पनि अरू अप्सन हुन्, तर अब यो चाहिँ अरूमा लाग्ने हुन्, यसमा लाग्दैन। एफिलेनस माली चाहिँ हामीले के गरिन्छ? युज गरिन्छ है त। ल अलि साथीहरूले ध्यान दिएर पढ्नु पर्यो, नोटिस गरेर पढ्नु पर्यो है, तरिकाले पढ्नु पर्यो। तरिकाले पढ्यो भने सफल भइन्छ साथीहरू है। ध्यान दिएर कन्सेप्ट क्लियर नभइकन पढ्यो भने डुबिन्छ है। त्यति कुरा भने मैले। ल यति कुरा भन्दै आजलाई चाहिँ मैले इन्ड पनि गरेँ र साथीहरू सबैलाई अब यो क्वेसन मैले सर देखाइदिएको पनि छु। अब यो क्वेसन चाहिँ सायद हाम्रो यो युट्युब च्यानलमा पनि राखिन्छ र यो पेजमा पनि राख्छु र यो पेज चाहिँ अब कति लाइक फलो गर्नुभएको छ भने यो पेजहरू लाइक फलो गर्नु होला र हाम्रो यो युट्युब च्यानल पनि यसो हेर्नु होला है त। ल अरू पनि गरौँ, अरू पनि त अब फ्रीमा त धेरै हुँदैन हेर्नु साथीहरू, लाइभमा धेरै एक घन्टाभन्दा बढी गर्न सकिन्न। ल क्वेसन साह्रै राम्रो थियो, हस् धन्यवाद। ल ल आज क्वेसन कस्तो लाग्यो साथीहरू? ल मन परेको साथीहरू ल भन्नुहोस् त क्वेसन कस्तो लाग्यो? ल अब यसबाट लगभग धेरै क्वेसनहरू फस्ने क्वेसनहरू नै हो है त। ल ल कमल सर मेरो तर्फबाट सक्यो, साथीहरूको केही छ भने अब सरहरूले राख्न सक्नुहुन्छ है।
ओके, धन्यवाद सर। आजको सेसन कस्तो लाग्यो एकचोटि रेस्पोन्स दिनु त सबैजना साथीहरूले। आजको सेसन कस्तो लाग्यो? जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले 1 1 टाइप गर्नुहोस् त। नयाँ साथीहरूले 1 1 टाइप गर्नुहोस्, पुरानो साथी त अब भागिसक्नुभयो है, पुरानो साथीहरू छोडिसक्नु भएको छ। नयाँ साथीहरूले 1 1 टाइप गर्नुहोस्, धेरै राम्रो। ओके, जति पनि साथीहरू फिजिकलमा तपाईँहरू आउन एज सुन एज पोसिबल छ भने यहाँ हेर्नु त सरले स्क्रिन सेयर गरिराख्नु भएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्पेसल्ली सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फिजिकलमा आउन सक्नुहुन्छ भने फिजिकलमा भयङ्कर तरिकाले राम्रो क्लास भइरहेको छ, 6 बजीदेखि 9 बजीसम्म मर्निङमा है, 3 घन्टा प्रत्येक दिन 3 घन्टाको दरले भइरहेको छ है। बुटोल मिलन चोक है त, बुटोल मिलन चोकमा। अनि बागबजारमा पनि हाम्रो क्लास भइरहेको छ। स्पेसल्ली 4जना सरहरूको टिमबाट हाम्रो फिजिकल क्लास भनेकै बुटोलमै हुन्छ है। त्यसो गर्दा जो साथीहरू नजिक हुनुहुन्छ बुटोलको र एज सुन एज पोसिबल तपाईँहरूलाई बुटोलमा फिजिकल क्लासको लागि सम्भव छ भने होस्टेलको फी कसरी छ सर? होस्टेलको 10,000 फिस छ, तपाईँहरूलाई एडमिसन चार्ज लाग्दैन, वाइफाई फ्री, अनि त्यसपछि तातो चिसो सबै, अनि त्यसपछि त्यसमा 2 टाइम खाना 2 टाइम नास्ता। ओके, बागबजार कुन ठाउँमा? बागबजार ठ्याक्कै शङ्करदेव क्याम्पसको अगाडि छ है, शङ्करदेव क्याम्पसको अगाडि छ। बागबजार पनि जान सक्नुभयो। बुटोल आउनुभयो भने हाम्रो 4जना सरहरूको टिमबाट नै अब हाम्रो भोलि पर्सिबाट के अरे अर्को हप्ताबाट डिजिटल बोर्डबाट जो क्लासहरू हुन्छ है, स्पेसल्ली डिजिटल बोर्डबाट जो हामी क्लास गराउँछौँ, ताकि नेपालमा कृषिको क्लास कसैले पनि गराएको छैन अझैसम्म त्यो बोर्डबाट। सो तपाईँहरूलाई प्रत्यक्ष होस्टेल फी 4000 नौ के सरी होस्टेल फी 10,000 रुपियाँ छ है, होस्टेल फी 10,000 पर मन्थ छ। तपाईँको अब क्लास फी तपाईँहरूलाई एकदम डिस्काउन्टमै पाउनुहुन्छ। कति दिनपछि डेली आइतबारदेखि डेली क्लास हुन्छ साथीहरू है। प्रीतिजी आइतबारदेखि हाम्रो रेगुलर क्लास हुन्छ, तपाईँहरूको 2 महिना कन्टिन्यू जान्छ यो क्लास है, नन स्टप 2 महिना जान्छ। सो आइतबारसम्म जति पनि साथीहरू हुनुहुन्छ यो वाट्सएप ग्रुपमा सबैजना नयाँ साथीहरू वाट्सएप ग्रुपमा जोइन गर्नुहोस् र एडमिसन गरेर रेगुलर क्लासमा जोइन गर्न सक्नुहुन्छ है। एडमिसन गरिसकेपछि तपाईँहरूलाई हामी सबै नोटहरू, भिडियो रेकर्डेडहरू, फिजिकलको लागि कति पे गर्नुपर्छ सर? फिजिकलको लागि जम्मा 8,000देखि 9,000 10,000 भित्र है, तपाईँहरूलाई 10,000 पनि पर्दैन, 8,000देखि 9,000 10,000 भित्र है त। तपाईँहरू आउन सक्नुहुन्छ। बुटोल मिलन चोकमा आइसकेपछि सरको नम्बर पनि यहाँ सेयर गरिराख्नु भएको छ, सरलाई पनि कल गर्न सक्नुहुन्छ, लास्टको नम्बर सरको हो। अनि दुईवटा यो हाम्रो नम्बर हो होइन, अनि 2मा 8मा अनि लास्टको नम्बर 40मा पनि कल गरेर मजाले आउन सक्नुहुन्छ है, यदि तपाईँहरूलाई पोसिबल छ भने है त। Hello, okay, as soon as possible. अब तपाईँहरू सक्नुहुन्छ भने बुटोल के अरे बुटोल आउनुहोस् फिजिकल, होइन भने तपाईँहरू अनलाइनमा अब रेगुलर क्लास जोइन गरेर रेगुलरली तपाईँहरूले पढ्न पाउनुहुन्छ है। नोटहरू, भिडियोहरू अनि त्यसपछि एमसिक्युजहरू हामीसँग अनलिमिटेड छ। अब किताबको खानी जो अब सरहरू हुनुहुन्छ भनिसकेपछि नोटको पढ्नको लागि त तपाईँहरूले टेन्सनै गर्न पर्दैन है त साथीहरू। ओके, वाट्सएप ग्रुपमा जोइन गर्नु त जति पनि साथीहरू हुनुहुन्छ र यदि तपाईँहरूले नम्बर टिप्नु लाइभको साथीहरू पनि हुनुहुन्छ भने अनलाइन क्लासको फी 4,999 रुपियाँ। मैले फी डिटेलहरू अहिले वाट्सएप ग्रुपमै राखिदिन्छु अनि तपाईँहरूले एडमिसन गरेर रेगुलर ब्याचमा जोइन गर्न सक्नुहुन्छ है। नयाँ साथीहरू कुन बुक किन्नुपर्छ भन्नुभएको छ, बजारमा गएर हेर्नुहोस्, एडभान्स ग्रुपको 4-5वटा बुक आइसकेको छ बजारमा। सो तपाईँहरूले जुन बुक राम्रो लाग्छ त्यही बुक किन्नुहोस् है। साथीहरूसँग पनि एकचोटि सम्पर्क गर्नुहोस् बुक कुन किन्दा राम्रो हुन्छ भनेर। अनि त्यसपछि एडभान्स ग्रुपको 4वटा 5वटा बुक आइसकेको छ।
एउटा एडभान्स एमसिक्युज बुक भनेर छ, एडभान्स कृषि एमसिक्युज बुक भनेर पनि छ, त्यो पनि किन्न सक्नुहुन्छ। क्वेसन एन्सरको लागि त्यो किन्नै पर्ने हुन्छ, तपाईँहरूले गएर एकचोटि बजारमा गएर हेर्नुहोस्। अनि त्यसपछि अरू अरू बुक लिखितको लागि पनि, रिटर्न पेपरको लागि पनि बुकहरू आइसकेको छ। सो सबैजनाले अब बुकको लागि पनि तपाईँहरूले गएर हेरेर किन्न सक्नुहुन्छ। अनि म वाट्सएप ग्रुपको लिङ्क सेयर गरिरहेको छु, तपाईँहरू जोइन गर्नुभएको छैन, अझै दुई तिनजना मात्रै जोइन गर्नुभएको छ। सो जति पनि फेसबुकको लाइभमा हुनुहुन्छ साथीहरू, 9857084802मा स्ट्यान्ड कल गरेर बुझ्न सक्नुहुन्छ है, अहिले नै कल गरेर बुझ्न सक्नुहुन्छ। र भन्दै 9857084802 स्ट्यान्ड कल गरेर बुझ्न सक्नुहुन्छ। र म यो लाइभ पनि स्टप गरेँ है त अहिले।